रिलेटेड थियो, त्यो सबै हामीले हिजोसम्म हेऱ्यौँ। अब आजबाट हामी के हेर्दैछौँ त? भर्बल रिजनिङ। अर्थात् यो भर्बल रिजनिङले मुख्य कुरा चाहिँ केलाई इन्डिकेट गर्छ भन्दाखेरि यसमा पनि सानतिनो हामीले हिसाबहरू सानतिनो गर्नुपर्ने हुनसक्छ, द्याट्स त्यो अर्को कुरा हो। तर यसले मेन थिम चाहिँ भर्बल रिजनिङमा हामीले के चाहिँ हेर्छौँ त भन्दाखेरि तपाईँको लेटरसँग रिलेटेड, वर्डसँग रिलेटेड, सेन्टेन्ससँग रिलेटेड, अझ त्यो लेटरलाई हामीले न्युमेरिकल भ्याल्युसँग रिलेटेड अथवा वर्डको नम्बरको कम्बिनेसन, नम्बर लेटरको कम्बिनेसन, यस्तो खालको क्वेसनहरू हामीले यसमा पर्टिकुलरली हेर्छौँ। त्यस कारणले हजुर भन्नुहोस् त, अब हाम्रो जेनरल कोर्स अनुसार चाहिँ त्यो सकिएको हो। पछि चाहिँ हाम्रो अब सिलेबस अनुसार पछि हाम्रो जुन बाँकी रहन्छ, जस्तै अब कतिपय सिलेबसमा तपाईँको टाइम के अरे तपाईँको क्लक छ, कतिपय सिलेबसमा तपाईँको अस्तिको सिलेबस तपाईँको स्थानीय तहमा यो क्यालेन्डर डेट एन्ड टाइम थिएन, त्यस कारणले पहिले मैले त्यसलाई स्किप गरिरहेको छु। जुन चाहिँ सबैको लागि कमन हो, सबै सिलेबसको लागि, त्यति मात्र अहिले सुरुमा गर्दैछु, लास्टमा फेरि त्यसलाई बाँकी रहेकोलाई गर्छौँ है त। मैले जानकारी गराएँ होइन। डाटा इन्टरप्रिटेसन भनेको तपाईँको छुट्टै हो, त्यो अर्कै हो। मैले के भने अस्ति मैले फर्स्ट क्लासमा के भन्थेँ, हामीसँग चारवटा क्याटेगोरी छ। पहिलो क्याटेगोरी एउटा क्वान्टिटेटिभ, दोस्रो क्याटेगोरी भर्बल, तेस्रो नन भर्बल र चौथो क्याटेगोरी के हो त डाटा इन्टरप्रिटेसन एन्ड भेरिफिकेसन। त्यो भनेको छुट्टै क्याटेगोरी मैले त्यसले राखेको छु। स्ट्याटिस्टिक्ससँग रिलेटेडलाई छुट्टै क्याटेगोरीमा मैले राखेको छु। अब यो भर्बल रिजनिङ मैले भनिसकेँ, यसले मुख्यतः ल्याङ्ग्वेज, त्यसपछि लेटर्स, वर्ड्ससँग रिलेटेड हुन्छ। यसमा हामीले पहिलो आज च्याप्टर के पढ्छौँ भन्दाखेरि पहिलो च्याप्टर भर्बल सिरिज। के पढ्छौँ? Verbal series. Verbal सिरिजमा तपाईँले मुख्यतः जान्नुपर्ने के हो त भन्दाखेरि तपाईँले एदेखि जेडसम्म एबिसिडी तपाईँले जान्नुभयो र नम्बर 1देखि 9सम्म जान्नुभयो भने सक्यो। भर्बल सिरिजमा तपाईँले जान्नुपर्ने कुरा जम्मा दुईवटा कुरा हो। एउटा नम्बर जान्नुपर्ने भयो 1देखि 9सम्म, त्यसलाई खेलाउन सक्नु पर्यो, यसको पोजिटिभ आउन सक्छ, इन्क्रिजिङ डिक्रिजिङ आउन सक्छ। त्यसपछि भर्बल सिरिजको तपाईँको लेटरको कुरा गर्ने हो भने एदेखि जेडसम्मको नम्बरिङ जान्नु पर्यो, कुन चाहिँ कति पोजिसनमा छ त, पछाडिबाट जान्नु पर्यो, अगाडिबाट जान्नु पर्यो। त्यसकारण मैले भर्बल सिरिजमा हामी क्वेसनमा प्रवेश गर्नुभन्दा अगाडि मैले अलिकति तपाईँहरूलाई भर्बलको ग्लिम्सहरू केही तपाईँहरूलाई दिन्छु। सो पहिलो ग्लिम्स चाहिँ के हो त भन्दाखेरि अल्फाबेट। अल्फाबेट हामीले जान्नु पर्यो। हाम्रो इङ्ग्लिस लेटरको अल्फाबेट्सहरू के के हो त? A, B, C, D, E, F, G, H, I, J, K, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y, Z. मैले एदेखि जेडसम्म लेखेँ। तपाईँहरूले जान्नुपर्ने कुरो के त भन्दाखेरि यसमा कुन लेटरको नम्बरिङ कति, what is the position अथवा ऱ्याङ्क अफ लेटर, लेटरको ऱ्याङ्क चाहिँ तपाईँहरूले जान्नु पर्यो। सो ए को ऱ्याङ्क कति? अब दुवै लेख्छौँ हामीले, पछाडिबाट अगाडिबाट। यो चाहिँ के हो त? Left to right, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। यो के थियो हाम्रो फर्स्टबाट ऱ्याङ्किङ नम्बर 1बाट 26सम्म हामीले के भन्छ लेफ्ट टु राइट गयो। अब राइट टु लेफ्ट गयो भने मैले यताबाट आएँ, जेड भनेको के हुन्छ? 1 हुन्छ पोजिसन, यो 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, त्यसपछि 7 हुन्छ, 8 हुन्छ, 9 हुन्छ, 10 11 12 13 14 15 16। यो के हुन्छ? 17 18 19 20 21 22 23 24 25 26। बस तपाईँले जान्नुपर्ने कुरा यति हो। तर मैले अहिले चाहिँ तपाईँहरूले जस्ट इलस्ट्रेसनको लागि यति लेखेँ, यति लेखिराख्नुपर्छ त पर्दैन। हामीसँग जस्ट एउटा फर्मुला छ, त्यो फर्मुला बिच बिचको मात्रै याद गऱ्यो भने त्यसपछि +2 plus minus -2 +3 त हामीले गर्न सकिहाल्छौँ, यतिकै गर्न सकिहाल्छौँ। त्यस कारणले पहिले चाहिँ के थियो, लेफ्ट टु राइट, अर्को राइट टु लेफ्ट। मैले यो देखाउनुको अर्थ के त भन्दाखेरि तपाईँले हेर्नुहोस्, जुनसुकै लेटरको any letter of alphabet, English अल्फाबेटको लेफ्टपट्टको position plus राइटको पोजिसन गर्नु भने कति जोड्छ, कति हुन्छ भन्नुहोस् त? अलवेज कति हुन्छ त? 27 हुन्छ। हेर्नुहोस् त, यस 26 1 27, 25 2 27, प्रत्येकको के हो त टोटल गर्नु भने कति हुन्छ त? 27 हुन्छ। भन्नुको अर्थ तपाईँले बुझ्नुपर्ने कुरा के हो त? देयरफोर नम्बर 1 मा position from left plus position from right कति हो त? Is equals to 27। तपाईँलाई लेफ्टबाटको पोजिसन थाहा छ भने राइटको पोजिसनको लागि के गरिदिने? 27बाट घटाइदिने। आर कतिमा छ पछाडि, सुरुबाट 17मा छ भने पछाडिबाट कति हुन्छ? 27 माइनस 17 10। ओ सुरुबाट 15 छ भने पछाडिबाट कति हुने भयो? 27 माइनस 15 12। त्यस कारणले लेफ्टबाटको position plus position from right जहिले पनि कति हुन्छ? 27 हुन्छ। अब तपाईँहरूले यो हामीले 1 देखि 27 लेखेँ, तपाईँहरूको सजिलोको लागि लेखेँ। अब तपाईँले सिधै के याद गर्नु पर्यो? E J O T Y याद गर्नु पर्यो। किन ज्योति याद गर्ने? किन भन्दाखेरि ई भनेको त्यो कति हो त? 5 हो लेफ्टबाट पोजिसन, जे चाहिँ 10, ओ चाहिँ 15, टी चाहिँ 20, वाई चाहिँ 25। त्यस कारणले हामीले ई ज्योति याद गऱ्यौँ। That means लेफ्टबाट 5 10 15 20 25, इज्योति 5 10 15 20 25, this is के त इज्योति। तपाईँले ई को पोजिसन 5, जे को पोजिसन 10, ओ को पोजिसन 15, टी को पोजिसन 20, वाई को पोजिसन 25। अब यो याद गर्नुको अर्थ के त भन्दाखेरि तपाईँले अरू जुनसुकै गर्नुभयो भने यसकै के हुन्छ त? नजिकमा हुन्छ। जस्तै पी आयो, पी कति आउँछ त? ओ पछि आउँछ। ओ कति छ? 15, त्यसो पी कति भयो? 16। ल मानौ एस आयो, एस पछि टी आउँछ, भन्नुको अर्थ 20 छ टी भनेपछि कति भयो? 19 भयो। त्यस कारणले तपाईँले सबैजनाले यो कुरा चाहिँ याद गर्नु होला। पोजिसन भ्यालु अफ इजोती is के त? 5 10 15। अब हामीले सुरुबाट थाहा भइसकेपछि अन्तिमबाट थाहा भइ नै हाल्छ। ठिक, यो कुरा हेर्नु पर्यो। त्यसो भए अब यसमा अब हेर्नु पर्यो, यो लेटर सिरिजमा, भर्बल सिरिजमा पोसिबल के के हुन सक्छ त? पोसिबल सिरिजहरू के के हो त? पोसिबल सिरिजहरू भर्बलमा पोसिबिलिटिज अफ सिरिजहरू के के हुन्छ त? याद गर्नु होला। इन्क्रिजिङ हुन सक्छ, इन्क्रिजिङ सिरिज, इन्क्रिजिङ जस्तै कस्तो त? इक्जाम्पल ए सी ई जी, एउटा यो किन ए पछि कति आउँछ? +2, सी पछि कति? +2, ए पछि पनि +2, सेम नम्बरले। ओके, हामी कहाँ छौँ त अहिले? आइक्यूको भर्बल रिजनिङमा छौँ। भर्बल रिजनिङको पहिलो च्याप्टर भर्बल सिरिजमा छौँ। याद गर्नु होला, भर्बल सिरिजमा मैले जस्ट के पढाएँ? तपाईँले पढेको कुरा ए देखि जेडसम्म एबिसिडी मैले पढाएँ। त्यो ए देखि जेडसम्ममा मैले जस्ट पोजिसनिङ गरेँ, लेफ्टबाट राइट, राइटबाट लेफ्ट, राइटबाट लेफ्टबाट राइट गर्दाखेरि ए को कति आउँछ? 1 आउँछ। राइटबाट गर्दाखेरि कति आउँछ? ए को पोजिसन 26 आउँछ। त्यसै कारण 26 1 27। त्यसै गरी एभ्री इच एन्ड एभ्री लेटरको position from left plus position from right कति हुन्छ त? 27 हुन्छ। अब मैले के लेख्दैछु भन्दाखेरि यो भर्बल सिरिजमा कस्तो कस्तो खालको क्वेसनहरू आउँछ त, कस्तो खालको तपाईँको पोसिबल अफ सिरिज हुनसक्छ, कस्तो खालको सिरिज हुन्छ त? एउटा इन्क्रिजिङ सिरिज हुनसक्छ, नम्बर 2 डिक्रिजिङ हुनसक्छ, डिक्रिजिङ सिरिज जस्तै ठ्याक्कै वाई टी ओ जे, वाई को कति 25, टी को कति 20, वाई ओ को कति 15, जे को कति 10, भनेपछि कति भएको छ? -5 डिग्री भएको छ। एभ्री टर्ममा के भएको छ? -5 भएको छ। भनेपछि इन्क्रिजिङ हुनसक्छ, डिक्रिजिङ हुनसक्छ। अरू के हुन्छ? अल्टरनेट हुन्छ। नम्बर 3 अल्टरनेट, अल्टरनेट, अल्टरनेट भन्नुको अर्थ जस्तै यहाँनिर ए आयो, बी, यहाँ बी आयो, त्यसपछि यहाँ के आयो?
तपाईँको ई आयो, त्यसपछि यहाँ के आयो? एफ आयो। यस्तो खालको सिरिज भन्नुको अर्थ, अल्टरनेटको अर्थ के त? ए को ईसँग रिलेसन हुन्छ है। त्यसपछि यस्तो मैले यहाँ आई दिएँ, यहाँ जे दिएँ। ए को ईसँग रिलेसन हुन्छ, फेरि ई को के हुन्छ? आईसँग रिलेसन हुन्छ। बी को एफसँग रिलेसन हुन्छ, फेरि एफ को के हुन्छ? जेसँग हुन्छ। यसलाई के भन्छ हामीले? अल्टरनेट सिरिज भन्छौँ। किनभने एदेखि ईसम्म जाँदा +4 भएको छ, यहाँ पनि +4 भएको छ। बीदेखि एफ जाँदाखेरि +4 भएको छ, यहाँ पनि +4 भएको छ। यस्तो खालकोलाई के भन्छ हामीले? अल्टरनेट सिरिज भन्छौँ। अब जेनरल हाम्रो सिरिज चाहिँ यस्तै हो, तर तपाईँको जिगज्याग सिरिजहरू जस्तो पनि आउन सक्छ। तपाईँले जति यसमा क्वेसनहरू प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँ खारिँदै जानुहुन्छ यो केसमा, त्यसमा कुनै दुईमा छैन। अब जेनरली तपाईँले बुझ्नुपर्ने इन्क्रिजिङ, डिक्रिजिङ, अल्टरनेट। हजुर के भन्नुभयो? यी ज्योति चाहिँ के हो त तपाईँले याद गर्ने। जस्तै एदेखि जेडसम्मको मैले लेखाएँ नि, 1देखि 26सम्म हो, यसकै हो। ई भने चाहिँ कति? 5, याद गर्नको लागि। जे भने कति? 10, ओ भने कति? 15, टी भने कति? 20, वाई भने कति? 25। 5, 10, 15, 20, 25 यो त सिम्पल हो नि त हामीले याद गर्नको लागि। हामीलाई याद गर्नलाई 5, 10, 15, 20, 25 सजिलो छ। त्यस कारण मैले के गरेँ, यी ज्योति एउटा फर्मुला पनि बन्यो र यी ज्योतिको हामीलाई नम्बर पनि थाहा छ। अब यो थाहा भइसकेपछि तपाईँलाई यो याद गर्न परेन, जुनसुकै आयो भने जस्ट अगाडि पछाडि भइहाल्छ कुनै न कुनै। ठिक छ, यहाँसम्म ओके छ। अब हामी क्वेसनमा लाग्छौँ यसको। ठिक, ओके ओके। अल्टरनेटवाला चाहिँ कस्तो भन्दाखेरि जस्तै मैले ए पछि बी आयो, +1 भएको छ, तर बी पछि एकैचोटि के जम्प भयो? ईमा जम्प भयो। फेरि ई पछि एफ आयो, एफ पछि आईमा जम्प भयो। चाहिँ यसो सिम्पली हेर्दा अघि जस्तो हेर्दाखेरि एबाट बी जति गएको छ त्यस्तै बीबाट एबाट बी +1 बढ्यो, बीबाट ई कति बढ्यो? +4 बढिदियो। भने चाहिँ हाम्रो मिलेन नि त। त्यस कारणले यस्तो खालको कुरा के हुनसक्छ भन्दाखेरि अल्टरनेट 1 अल्टरनेट 2 हुनसक्छ। भन्नुको अर्थ एउटा अल्टरनेट, भन्नुको अर्थ ए को रिलेसन 4 ईसँग छ, ए पछि +4 भएको छ, ई को रिलेसन आईसँग छ, +4 भएको छ, तर फेरि बीको रिलेसन एफसँग छ, +4 भएको छ, एफको रिलेसन के भएको छ? 4सँग छ, जेसँग छ। यस्तोलाई के भन्छ हामीले? अल्टरनेट। भन्नुको अर्थ एउटा लेटर अथवा मोर देन वान लेटर्स, दुईवटा तिनवटा लेटर चाहिँ स्किप गर्दै अर्कोमा प्याटर्न यदि ट्रान्सफर भएको छ भने त्यस्तो प्याटर्न ट्रान्सफरिङलाई हामीले के भन्छौँ त? अल्टरनेट खालको सिरिज भन्छौँ। ठिक छ। अब अरू चाहिँ जिगज्याग हुन्छ, त्यो चाहिँ हामी यहाँ क्वेसनबाट गर्न सकिहाल्छौँ। अब म सिधै प्रश्नमा प्रवेश गरेँ, क्वेसनमा म छिरेँ। क्वेसन नम्बर 1 एकदम सजिलो छ यो च्याप्टर, त्यसमा खासै गाह्रो तपाईँले लिनुपर्ने तनाव लिनुपर्ने कुरा छैन। क्वेसन नम्बर 1 मैले दिएँ। Question number 1, WFB, TGD, QHG, what, यस्तो अप्सन आयो। Option A NIJ, option B NIK, option C NKJ, option D NJI। सिधै तपाईँको प्रश्न डाइरेक्ट लोकसेवामा यसरी पनि सोध्न सक्छ, कहिलेकाहीँ what will be the next series भन्न सक्छ अथवा कम्प्लिट the given series, यस्तो खालको क्वेसन हुन सक्छ। अब आउने प्याटर्न चाहिँ के हो त? यस्तै हो। तपाईँको दुईवटा लेटर, एउटा लेटर, तिनवटा लेटरको तपाईँको सिरिज दिएको हुन्छ, त्यो सिरिजमा चाहिँ एउटा चाहिँ खाली हुन्छ। अब यो खाली भनेको लास्टमा पनि हुनसक्छ, बिचमा पनि हुनसक्छ खाली चाहिँ, त्यो तपाईँले पत्ता लगाउनु पर्यो। अब यो यसरी।